दाइ मैले खाएँ है, के खाने आधा दादा? तपाईँले खानुभयो कि नै बिहान? बिहानदेखि मुखमा चाहिँ पानी पनि नहालेर हिँड्यो गाइज होइन। अब खच्चरसँग कहाँ हिँड्न सकिन्छ यार, 5वटा खच्चर छन्, अगाडि अगाडि हिँडिसक्यो होइन। अब हामी यहाँ सरहरू हुनुहुन्छ सबै सरहरूसँग, अनि दुईवटा भाइहरू हुनुहुन्छ पछाडि, उहाँहरू पनि आउँदै हुनुहुन्छ। अब हामी पनि हिँड्दैछौँ। अब 42 किलोमिटरको बाटो, अब कति समय लाग्छ पार गर्न त्यो त हामीलाई पनि थाहा छैन, हिँड्दै जाउँ। खच्चरले चाहिँ डाँडो काटिसके, हामी चाहिँ हिँड्दैछौँ। अब खाजा भनेको यही हो, यहाँको सबभन्दा सस्तो भनेको सिजन अनुसारको स्याउ हो। बेसिजन भए पनि स्याउ जति सस्तो चाहिँ केही छैन जस्तो लाग्यो मलाई। बस एक दानाको 10 रुपियाँ, यही खाने हो हिँड्ने हो। स्याउ सस्तो छ यहाँ, 10को एक दाना, 10 रुपियाँको मात्र एक दाना हो। एक केजीको कति पर्नु भयो? एक केजीको कति हुन्छ? 4 दाना 50 रुपियाँ होइन? हो, केजीको 50 रुपियाँ पर्छ। हुम्ला, डाेल्पा, जुम्ला, सायद कर्णाली प्रदेशका यी 3वटा जिल्लामा सबैभन्दा सस्तो भनेको स्याउ छ जस्तो लाग्छ मलाई होइन। अब जुम्लातिर र हुम्लातिर त गएको छैन, तर डाेल्पामा आएपछि स्याउ किनेर खान एकदमै सस्तो गाइज। कालो चियालाई कति पर्छ दादा? 50 कि 30? 50। यहाँ मभन्दा अगाडिका दाईहरूलाई थाहा छ होइन, कालो चियालाई 50 रुपियाँ पर्छ अरे। र भोटे चिया भन्दो रहेछ, त्यो भोटे चिया छुट्टै हुन्छ अरे, त्यो अझ त्योभन्दा महँगो हुन्छ अरे। भनेपछि त्यो 50 रुपियाँको बिहान एक कप चिया खानुभन्दा 50 रुपियाँको 5 दाना स्याउ किनेर खायो भने केही नभए पनि तपाईँलाई 2 दिन पुग्छ होइन। स्याउ नै सस्तो रहेछ। अब म पनि यो भोक लागिसक्यो हल्का, यसलाई हल्का टोकौँ जस्तो लाग्यो।